हुन नसकेर हो नेपाली राजनीतिमा धेरै गुनासो हुने गरे आम मान्छेहरूको चाहिँ।
गुनासो भएकै त्यही हो। अब यसको सबै समेट्ने भने यो श्रम संस्कृति पार्टी हो, यसको फरक छ नि त।
कसरी समेट्नुहुन्छ तपाईँहरू चाहिँ?
श्रम संस्कृति पार्टीको चाहिँ कस्तो फरक छ भने ग्यारेन्टी के अरे हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो, म त दसौँ वर्षसम्म पर्खेर बस्दिनँ, मभन्दा राम्रो आउनुहुन्छ भने म सिधै welcome गरिहाल्छु भन्नुभएको छ। अनि यो कुरो लेख्नु पनि भएको छ हाम्रो विधानमा, होइन? त्यसले गर्दाखेरि त्यो विधान फलो गरिरहँदाखेरि यो पार्टीको अलिकति संस्कृति फरक पनि छ। अनि हाम्रो त्यो अरू पार्टी जस्तो उफ्री पाफ्री गर्दै मै हुनुपर्छ भन्ने काहीँ पनि छैन। हामीले स्वस्थफूर्त तपाईँ आउनुहुन्छ भने आउनुहोस्, welcome छ, जानुहुन्छ भने जानुहोस्, मै हुनुपर्छ भन्ने छैन भन्ने खालको छ, होइन? अनि यो पार्टीको संस्कृति अरूको पार्टीभन्दा चाहिँ धेरै कुरामा फरक छ क्या।
के के कुरामा?
अब एउटा कुरा हामी सधैँ के भन्छौँ भने हामी आफै श्रममा विश्वास गर्छौँ, श्रम गर्नुपर्छ भन्छौँ, होइन? अरू पार्टीले जस्तो गफ हानेर हिँड्दैनौँ। हाम्रो संस्कृति भनेको, हाम्रो पार्टीमा जोड्ने माध्यम भनेको श्रमदान हो। त्यो श्रमदान गर्ने, त्यसपछि भेट हुन्छ, अनि त्यसपछि जोडिने कुराहरू। अनि श्रमदान गरेर के हुन्छ त, महिनामा एकचोटि दुईचोटि गइदिने कुराहरू। अनि त्यसो भइरहँदाखेरि सबैसँग सबैको कुराहरू साटासाट पनि हुन्छ। अनि हामीले त्यही श्रमदानकै ढाँचामा देशको विकास पनि गर्ने कुरा गरेको छौँ। अनि यसको संस्कृति धेरै फरक छ। अब श्रम गर्दाखेरि हामी मिल्ने कुराहरू गर्छौँ, त्यहाँ सबै काम गर्ने कुराहरू गर्छौँ। अरू पार्टीहरूको त्यस्तो हुँदैन, उहाँहरू भेट्ने, अब कसलाई कसरी माथि लाने, कसलाई तल झार्ने कुराहरू मात्रै हुन्छ। हाम्रोमा त्यस्तो हुँदैन।
अलिकति यो।